झमक्कै उज्यालो भइसकेछ त, अहिलेसम्म दादा पनि उठ्नु भएको छैन। तिहार आइसक्यो, तिहारको लागि के सामान ल्याएको छैन। दादा, ए दादा, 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 कति हल्ला गरेको एकछिन चुप लागेर सुत्न देन, उठ्नु पर्दैन, छिटो उठ्नु न दादा।
खतरा बाइक खतरा गराउनु पर्यो। बोकाइदिएन। अलिक कसरी कराउनु पर्यो?
हेलो भाइ नमस्ते। अनि अब आउँदैछ तिहार। विशेष हामी चाहिँ सोनाखरी बालक्लवको आयोजनामा यो हाम्रो तिहार विशेष कार्यक्रम लिएर हिँडिरहेका छौँ। विशेष बालक्लवको आयोजनामा हामी चाहिँ देउसी भैलो कार्यक्रमका साथ गाउँ गाउँ डुलिरहेका छौँ र यो सोनाखरी बालक्लबकै आयोजनामा चाहिँ यिनीहरूले विशेष आफै तयार पारेको नाटक जुन शीर्षक रहेको छ भाईटिका, र यसमा गीत बजिरहेको थियो, त्यसकारण मैले गीतलाई चाहिँ म्युट गरिदिएको छु किनभने गीतमा कपिराइट लाग्न सक्छ, त्यसैले मैले म्युट गरेको छु। अनि जुन यो परदेशीका दाजुभाइहरूको कथा अनि त्यसपछि छोरीचेलीको कथालाई चाहिँ विशेष समेट्न खोजिरहेको छ यहाँनिर कथा व्यथालाई चाहिँ।
Yograi 9 Vlog.
र अब हामी यहाँ हेरौँ अब यिनीहरूले के कसरी चाहिँ हामीलाई चाहिँ विशेष तिहारको बारेमा जानकारी दिन खोजिरहेको छ। अब हामी हेरौँ है त साथीहरू।
आज मेरो दाइ आउने भन्दै हुनुहुन्थ्यो, खै अहिलेसम्म आउनु भएको छैन। आउँदै हुनुहुन्छ होला नि। ऊ त्यो मेरो दाइ होइन, हेर त।
दिदी छ
दाइ भयो बरु केटाकेटी खेल्नु आएको हुँदैन रहेछ।
हो नि।
दाइ भन्ने ठाउँमा चाहिँ।
दाइ नमस्कार।
नमस्ते भाइ।
खै अर्को माइक दिनु भाइ कि बहिनी?
ल खतरा।
त कति ठुलो भइसकेछस् नि।
ए भाइ हो।
तपाईँ नआएको पनि 2-3 वर्ष भइसक्यो, ठुलो त भइहाल्छु नि। खै दिनुहोस् त झोला, म बत्ती किन्छु नि।
अब यहाँनिर चाहिँ परदेशीका दाजु लगभग 2-3 वर्ष पछाडि गाउँ फर्किएको छ। अनि गाउँ फर्किएर अनि बहिनीले चाहिँ स्वागत गर्दै उसलाई चाहिँ घर लाने कार्यक्रम कोसिस गरिरहेको छ होइन। र यहाँ पनि गीत बजिरहेको थियो र अनि सो गीतलाई चाहिँ मैले म्युट गरेको छु। म्युट नगरिकन कपिराइट लागिहाल्छ, त्यस कारणले मैले म्युट गरेको छु। अब उनीहरू चाहिँ यस घरमा भेट भइसकेको छ।
फेरि भन, फेरि भन।
नमस्ते दिदी।
नमस्ते।
के छ त गाउँघरको हालखबर?
राम्रै ठिकै छ।
तिहार पनि लागिसक्यो, गाउँघरमा के हुँदैछ त?
Yograi 9 Vlog.
राम्रै हुँदैछ, भित्र गएर कुरा गरौँ न।
यतैतिर बस।
तँलाई भोक पनि लागेको होला, खाजा बनाएर ल्याइदिउँ।
पर्दैन, मलाई खासै भोक लागेको छैन, एक गिलास पानी चाहिँ ल्याइदिनु न।
भइहाल्छ नि।
तिहारको चलमल के हुँदैछ त दिदी?
राम्रै हुँदैछ।
आज कुन दिन हो त?
आज काग तिहार हो।
काग तिहार चाहिँ कसरी मनाइन्छ?
मैले सुने अनुसार चाहिँ काग तिहार
कागले स्वर्गबाट अमृत लिएर आउँदा उसको मुखबाट अमृत दुबोमा खसेको थियो, त्यसैले कागलाई हामीले पूजा गरिएको हो। अनि दुबोलाई पनि पूजा गरिन्छौँ। अनि भोलि चाहिँ के हो नि दिदी? भोलि चाहिँ कुकुर तिहार हो नि। कुकुरलाई चाहिँ कसरी पूजा गरिन्छ नि?
Yograi 9 Vlog.
कुकुरलाई चाहिँ फुलमाला लगाइदिन्छौँ र कुकुरले घरको रक्षा सुरक्षा गरेकोले हामीले कुकुरलाई पूजा गरिएको हो नि। अनि लक्ष्मी पूजा चाहिँ कसरी गरिन्छ नि दिदी? लक्ष्मी पूजा चाहिँ धनकी देवी।
यो गाना ठिक थियो त।
तिहार त कति रमाइलो भयो, यही खुसियालीमा नाचौँ न त। भइहाल्छ नि।
आहे उड्दामा फेरि, आहे आकाशे राखुन्, आहे बस्दामा फेरि, आहे पृथ्वी राखुन्, आहे छोरा छोरी, आहे पढी लेखी, आहे ज्ञानी बनुन्, आहे डाक्टर बनुन्, आहे इन्जिनियर बनुन्, आहे इन्जिनियर बनुन्, आहे लेखको काने, आहे देशको माने, आहे हत्याउन हामीले, आहे यतिकै जाने। हाम्रा भाइ बहिनी दसैँ गयो तिहार आयो, गाउँै रमाइलो, उकाली ओह्राली यस्तै यस्तै ठाउँ रमाइलो।
Yograi 9 Vlog.
कान्लाभरि मखमली हाँसिरहेछन्, कान्लाभरि सयपत्री मखमली हाँसिरहेछन्। ऐँचो पैँचोमा जीवन धान्ने गाउँै रमाइलो। दसैँ गयो तिहार आयो, गाउँै रमाइलो, उकाली ओह्राली यस्तै यस्तै ठाउँ रमाइलो। धन्यवाद।
अलि जोडले।
होइन, झमक्कै उज्यालो भइसकेछ त, अहिलेसम्म दादा पनि उठ्नु नै भएको छैन। तिहार आइसक्यो, तिहारको लागि के गएको छैन। दादा, ए दादा, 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 कति हल्ला गरेको एकछिन चुप लागेर सुत्न देन। उठ्नु पर्दैन, छिटो उठ्नु न दादा। कति हल्ला गरेको एकछिन चुप लागेर सुत्न पनि दिँदैन। तिहार आइसक्यो, सामान किन्न बजार नजानु हुने। सही समयमा उठाइछस् ल ल, आउँछु, त यहाँ घरको काम गर्दै गर्दै। हुन्छ।
उता छ पानी, त्यहाँ छ पानी गिलास। होइन ठिक छ, जस्तो सुकै त गर्न दिन्न, नबोलिकन।
एउटै अलिअलि माथिबाट हल्का
एउटै बाइक they है।
Yograi 9 Vlog.
बोल्दै है, बोल्दै गर न, लु बोल्दै गर, बोल न।
अलि बोल्दै।
यो त लाटी पो रहेछ सिकाएको त्यत्रो बोकेको त।
बहिनी मेरो बाइकको चाबी खोज्दै त।
बन्द गर्नु।
तेरिका तपाईँको जहिले बिर्सिने बानी कता राख्नुभयो त? बिर्सेको बिर्से गर्नुहुन्छ।
आफूहरू यसो कपाल सपाल कोर्दै गर्नु
यहीँ रहेछ त नि, जहिले तपाईँको चाहिँ बिर्सिने बानी। ल ल अब म बजार जान्छु त, खोइ सामानको लिस्टहरू अनि अलिअलि पैसा ले त। होइन, पैसा तपाईँ कमाउने कि म कमाउने हो? तपाईँले कहाँ कमाएर ल्याएर मलाई दिने हो त? मसँग चाहिँ पैसा कहाँबाट हुन्छ त? ल ल धेरै नजिस्की, खोइ सामानको लिस्ट लिन त, म बजार गएर आउँछु। हुन्छ, लिनु लिस्ट। ल ल घरको काम गर्दै गर, म बजार पुगेर आउँछु।
खतरा कराउनु ल है, खतरा बाइक खतरा कराउनु पर्यो है। बोकाइदिएन। अलिक कसरी कराउनु पर्यो? अलि पर 3-4 राउन्ड सबैतिर। फेरि अलि पर कसेर टिपी खोइ। ए हरन सरन लाउन हौ, हरन खोइ, हरन खोइ।
ए स्मरण, स्मरण कता हिँडेको? बजारतिर हिँडेको। ए ल सही समयमा भेट भएछ, ल जाउँ न त सँगै।
अलि यसो ल भयो,
ल ल भयो।
ल भयो, ल ल
अलि नजिक लगाए म
ल न ल बस बस।
तिहार पनि आइसक्यो, दादा बजार जानुभएको कतिखेर आउनुहुन्छ? हाम्रो त केही गरेको छैन, सबैको तिहारमा झिलिमिली लगाइसके, कतिखेर आउनुहुन्छ दादा पनि।
अझै बोल्न जबसम्म आउँदैन।
अलि बोल्न, के के त बोल।
बोली बस्न
बोल्नु खै दादा पनि आउनुहुन्न भन्नु यतिखेर भइसक्यो।
डाइलगै छैन, अलिअलि थप्नु क्या आफैले।
आमामामा, हन यहाँ त मान्छेहरू निकै रहेछन् त, हन यहाँ के हुँदो रहेछ?
नजिक राख।
आमामामा, खोइ बाटो छोडा छोडा नानीहरू, बाटो छोडा छोडा। हन यहाँ के हुँदो रहेछ? यहाँ भएको चाहिँ के रहेछ?
अलि बिचबाट आएर गर।
नानीहरू यहाँ के हुँदैछ? कस्तो लाटी रहेछ, कस के नि बोलेनन्।
ताले
आमामामा, मान्छेहरू यहाँ भएको चाहिँ के रहेछ? कति धेरै मान्छेहरू आएका रहेछन्, कोही नि बोल्दैनन् त। यहाँ को रहेछ? नानी तिम्रो नाम के हो? ए
अलि अलि आवाज।
अलि यतापट्टि आएर गर। यतापट्टि।
नानी, तिमी कसको छोरी हो? ए तिमी त मेरो नातिनी पो रहेछ। ए ल,
केही नबोलिकन
बोल न, बोल बोल न।
केही नबोलिकन आएको छ नि डाइलग। मुढा अब माग्दैन नि फेरि, मुढा थियो भन्दा नि हुन्छ। हजुरआमा यता आउनु बस्नु, अलि तोडेर बोल्ने
ल अलि तोडेर बोल न, अलिक कसेर।
एउटा बन्द गर न।
एउटाको मार्ने अर्को बोल्ने।
नपर्दैन दुःख गर्नु, मलाई एक गिलास पानी ल्याइदिए पुग्छ।
एउटै भयो भने
हुन्छ।
बुढी मान्छेले लौरो टेकिराख्ने,
ए लौरो, बुढी मान्छेको लौरो त झरिहाल्छ त नि, लड्ने भयो कि।
लिनु आमा पानी।
अनि नानी घरतिर के छ त?
सबै ठिकै छ।
अलिक कसेर बोल न, अलि नजिक कसेर,
नजिक लगेर
अनि दादा खोइ त?
अलिक कसेर।
बजार जानु भएको छ तिहारको लागि सामान किन्न।
ए अनि कति बेला आइपुग्छ त?
आइपुग्ने बेला हुन आँट्यो। अब तिहार पनि आयो। मलाई त तिहारको बारेमा केही पनि थाहा छैन, तपाईँलाई केही थाहा छ भने बताइदिनु न।
सुरुमा चाहिँ काग तिहार आउँछ। काग तिहारको दिन चाहिँ कागलाई खानेकुराहरू चढाएर
काग
दिएर मनाइन्छ।
अनि कुकुर तिहार नि?
कुकुर तिहारको दिन चाहिँ कुकुरलाई फुलमाला लगाएर मिठो मिठो खाना दिएर घरको रक्षा पनि गर्छ।
राक्षस
अनि लक्ष्मी पूजा चाहिँ कसरी मनाइन्छ नि?
लक्ष्मी पूजाको दिन चाहिँ गाईलाई पूजा गरेर खानेकुरा दिएर टिकाहरू लगाइदिएर गाईलाई, अनि लक्ष्मी पूजाको दिन बेलुका चाहिँ रदौलीहरू के बनाएर मनाइन्छ।
रङ्गोली।
अनि भाईटिका चाहिँ कसरी मनाइन्छ नि?
भाईटिका चाहिँ भाइहरूलाई टिका लगाएर लामो आयु होस् भनेर मिठो मिठो खानेकुरा दिएर फुलमाला लगाइदिएर सबैजना रमाइलो गरेर मनाइन्छ।
ओखर फुटाएर
ए हुन्छ, म पनि अब त्यसरी नै मनाउँछु।
ल त नानी, अब म नि गएको रात पर्न लाग्यो।
टाढाबाट आउनु भएको, भोक लाग्यो होला, म खाना बनाउँछु, खाएर जानु न।
होइन पर्दैन दुःख गर्नु, म गइहाल्छु त।
खै हिँड्नु न त, म अलि अगाडिसम्म छोडिदिन्छु।
स्पिड धेर भयो, एक्सिडेन्ट हुन्छ।
अलि
ओइ उही आइसक्यो नि यार, मेरो घर आइसक्यो, रोक न रोक। ल ल यार, अब आज काग तिहार, अब एकचोटि अब 3 गते देउसी भैलो खेल्न जानुपर्छ है त, त्यति बेलै भेट गरौँ है त अब। ल ल ल।
एउटा सरकोमा लाएर आउनु पर्यो चार।
बहिनी।
हजुर दाइ आए।
सामान गर्नलाई
कति धेरै गरम रहेछ, के के ल्याऊ?
भनेको त सबै सामान ल्याएको छु नि बहिनी।
ए
एक गिलास चिसो पानीले त बहिनी खाम।
यो सोमबार।
हुन्छ दाइ।
यी लिनु दाइ पानी।
हामी पनि हेरौँ नाटक।
बहिनी भोक पनि लाग्यो, खोइ मासु भात त खाम।
हुन्छ।
मासु भातै खाने।
लिनु दाइ खाना। ल ल बहिनी, अब देउसी भैलो खेल्न जाऊँ है त। हुन्छ।
र दिदीहरू सबैजना आउनु जानु देउसी भैलो खेल्नलाई। जाऊ जाऊ अब देउसी भैलो खेल्नलाई सबैजना जाऊ है। नरेन्द्र सरको घर आइपुग्यौँ, यहाँ चाहिँ मजाले भट्याउ है साथीहरू। ल ल साथीहरूलाई म फेरि भन्दैछु। आहै भन भन भाइ हो, आहै राम्ररी भन, ए सोरुमीलाई भन, आहै देउसुरे भन, ए झिलिमिली झिलिमिली, आहै के को झिलिमिली, ए बत्तीको झिलिमिली, ए फुलको झिलिमिली, ए
ल ल ल भट्यो है, राम्रोसँग भट्यो। फेरि मलाई चित्त बुझेन भने म फेरि दान दक्षिणा दिन्छु नि, फेरि लखेट्छु नि फेरि तिमीहरूलाई। फेरि अलिकति राम्रो गर्नु पर्यो, राम्रो देखाउनु पर्यो होइन, राम्रोसँग भट्याउनु पर्यो, हुन्छ कि नै?
आहै राम्ररी भन, आहै सोरुमीलाई भन, आहै देउसुरे भन, ए आमा त होइन, ए चौधै अञ्चल, ए सप्तरी जिल्ला, ए पुग्नुमा पर्ने, ए घुम्नुमा पर्ने, ए ल है भाइ हो, ए भन भन भाइ हो, आहै राम्ररी भन, आहै
दान दक्षिणा आउँदैछ है, फेरि आफ्नो हिसाबले राम्रोसँग दिनु पर्यो।
ए काठको ढोका,